अस्ति मात्रै तीन कुनेमा नेपालको राष्ट्रिय गान बज्दाखेरि मञ्चमै असुल ग्यास प्रहार गरियो। अब यो अवस्थामा नेपाली जनता सडकमा आउलान्, आश गर्न सकिन्छ?
आश हुन्छ, परिवर्तन पनि हुन्छ। आश गर्नुहोस्, परिवर्तन 100% हुन्छ, 100% हुन्छ। नेपाली काङ्ग्रेसले के भन्यो? राजाको भिड देखेर अब त राजा त सक्रिय भए, राजालाई गलहत्याउनु पर्छ। र नेपाली काङ्ग्रेसले गलहत्याउने भन्ने होइन, राजतन्त्रमा अलोकतान्त्रिक केही चरित्रहरू छन् भने त्यो चिजलाई हटाएर राजालाई पनि स्पेस दिनुपर्छ। एक हप्ता अगाडि हेर्नुहोस्, हामी त सञ्चार माध्यममा हेऱ्यौँ, सञ्चार माध्यममा हेर्दा त ओहो यो दुर्गा प्रसाईले त गलतै काम गरेछ भनेर हामी निष्कर्ष निकाल्यौँ। तर यो घटनाक्रम हेर्दै हेर्दै जाँदाखेरि जुन प्रकारले गोली गट्ठा बारुद भयो, सरकार पक्षले नै भन्यो ओहो यत्रो तरिकाले जुन माहौल क्रिएट गरेर रहेछ, त्यो दुर्गा प्रसाईले गरेको क्रिया के रहेछ भनेर अब विश्लेषण गरियो नि। अब हामी त क्षमा याचना माग्ने स्थितिमा पुग्यौँ। दुर्गा प्रसाईले गरेका त्यो क्रियाहरू त विवेकसम्मत रहेछन्। दुर्गा प्रसाईले त्यो दिन त्यो घेरा यदि नतोडिदिएको भए सरकारको राज्यको मनस्थिति के रहेछ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ नि। यदि हतोत्साहित नपारेको भए त्यो दिन नेपाली जनताको जीवनसँगको रेखा कति तोडिन्थ्यो, कति तोडिन्थ्यो। नेपाली जनताको जीवन्तता नष्ट गर्नको लागि कति अझै गोली चल्थे, कति असु ग्यास चल्थे भनेर कल्पनासम्म पनि नगर्ने अवस्थाको रहेछ। नङ्गापन भन्छ नि, नङ्गापन, त्यो चाहिँ नङ्गापन हो क्या। तपाईँ नाङ्गो हुनुहुन्छ, जन्मिँदैखेरि नाङ्गो हुनुहुन्छ, त्यसमा कुनै बिमारी छैन। तर तपाईँ नङ्गापन देखाउनुहुन्छ, तपाईँ निर्लज्जता देखाउनुहुन्छ, निचता देखाउनुहुन्छ, त्यो चाहिँ गलत कुरा हो। त्यो मन्त्रीले जसले भनेको छ त्यो चाहिँ निचता देखाइरहेछ, नङ्गापन देखाइरहेछ, त्यसले अकर्मण्यता देखाइरहेछ, त्यसले आफ्नो छोराछोरी, आफ्नो आमा, आफ्नो छोराछोरीको अगाडि कसरी अनुहार देखाउँछ त्यो मान्छेले? त्यो त निचतम काम गरिरहेछ क्या त्यसले। त्यो त त्यो भ्रष्टभन्दा भ्रष्ट काम हो। संविधान पनि परिवर्तनशील छ है। अनि त्यसपछि कानुन कसैलाई दण्ड दिने कानुनहरू चाहिँ नि भूतलक्षी बनाउन सकिँदैन, तर जनता उठ्यो भने सबै चिज सम्भव छ। जनता उठ्यो भने त्यसमा जनता मात्रै के, दुई तिहाईको सरकार भनिन्छ। दुई तिहाईको सरकार भयो भने, अभिमत भयो भने जम्मा एउटा काम गर्न सकिँदैन, छोरीलाई छोरा र छोरालाई छोरी बनाउन सकिँदैन भनिन्छ। त्यो बाहेक सबै गर्न सक्छ।
होइन तपाईँहरूलाई।
उहाँलाई दण्ड गर्नलाई हरेक दण्ड, उहाँलाई यो संविधानलाई पनि फालेर त्यसपछि पनि कानुन बनाएर हरेक परम्परा, कानुनका हरेक त्यो परम्परा तोडिकन उहाँलाई दण्ड गर्न सकिन्छ। दुर्गा प्रसाईले संयमता गर्नुपर्थ्यो। के संयमता गर्ने? गोली लाग्दा छाती थाप्ने, दायाँ थाप्ने कि बायाँ थाप्ने भन्ने हुन्छ? गोली हान्दाखेरि, आँसु ग्यास हान्दाखेरि, सयौँ गोली हान्दाखेरि त्यस्तो संयमता के क्रिया के गर्नु पर्थ्यो दुर्गा प्रसाईले? त्यो सम्झाइदिए हुन्छ मलाई। संयमता गर्ने भने के हो? युवा पुस्ताले ढुङ्गा नहाल्ने, ए बाबा क्रोध हुँदैन, गोली हानिरहँदाखेरि ड्याङ्की ड्याङ एक दुईवटा गोली हो, मानिसमाथि मानिस मर्ने किसिमको गोली हान्दाखेरि मान्छेले कस्तो संयमता गर्ने? हात जोडेर बस्ने। यो नेपाल कसले चलाइदियो त? जम्मा दुईवटा वर्ग छ, एउटा खेती किसानी गर्ने किसान छ, अर्को चाहिँ नि अहिले विदेशमा काम गरेर रेमिटेन्स पठाइदिने। यी दुईवटा बाहेक को छ त? यी त्यही पैसालाई घुमाई फिराई गरेर मिडियाले पनि खान्छ, डक्टरले पनि खान्छ, यी म जस्तो अधिवक्ता भन्ने कानुन व्यवसायीले पनि खान्छ। केपी शर्मा ओलीलाई पनि भनेको छौँ, हामीले भनेको छौँ। दोस्रो माओवादीलाई पनि भन्छु, शेरबहादुर देउवालाई पनि भन्छु। उहाँको श्रीमतीले छोराको कसम खाएर उ गर्नु पर्यो, मैले भ्रष्टाचार गर्दिनँ, जति छ तपाईँसँग जति छ आफूले 7 पुस्तासम्म चाहिने सम्पत्ति राखेर बाँकी भएको सम्पत्ति तपाईँकै काङ्ग्रेसको कार्यकर्तालाई दिनुहोस्, नेपाली जनतालाई दिनुहोस्। आउनुहोस्, क्षमा याचना गर्नुहोस्, सरेन्डर गर्नुहोस्, तपाईँ आत्मसमर्पण गरेर आउनुहोस्, नेपाली जनताले बचाउँछ। तर अब तपाईँलाई यदि आत्मसमर्पण गर्नु भएन भने तपाईँकै पार्टीहरूले मानिसहरूले तपाईँलाई अब बाँचिरहन चाहिँ दिँदैनन्। अब एक सेकेन्ड पनि तपाईँहरू नसोच्नुहोस्, खालि आफ्नो र आफ्नो परिवार, तपाईँहरूले अरूको सोचिरहनु पर्दैन, आफ्नो र आफ्नो परिवारको जीवन्ततालाई कायम राख्नलाई, बाँचिरहनको लागि, अमर हुनको लागि तपाईँले चाहिँ आत्मसमर्पण गर्नै पर्छ। अरूको सामु होइन, जनताको सामु सही सत्य भावना आएर आत्मसमर्पण गर्नुपर्छ। त्यो चाहिँ निर्विवाद छ। तपाईँले आज भोलि पर्सि हेर्नुहोला, गर्छन् नै, त्यो बाहेकको विकल्प छैन। नेपाली राजनीतिमा कुनै पनि पार्टीको छैन। त्यसमाथि पनि भन्छु, राप्रपाको पनि छैन। लोभी पापीहरू तपाईँहरू पनि छुट्टिएर आउनुहोस्, आफ्नो जीवन्ततालाई बचाउनु पर्ने जुन दुर्गा प्रसादले काम गर्नुभएको छ, क्रिया गर्नुभएको छ, जहाँ आउनुहोस्। उहाँ भारत जानुभएको छ भने पनि त्यो स्वागत योग्य हो। मार्नै खोज्या रहेछ उहाँलाई, उहाँलाई मात्र होइन कि सयौँ जनतालाई मार्न खोज्या रहेछ। त्यो त गोलीको सङ्ख्याले नै पुष्टि गरिसक्यो। एमालेकै त्यो केपी शर्मा ओली र माधव नेपाल मिल्दैनन्, दाजुभाइ होइनन्। हरेक दिन खाने बेलामा चाहिँ हरेक दिन मिल्ने, मेलमिलाप कस्तो कङ्ग्रेसनल छ त यिनीहरू, कस्तो गोलमेच छ यिनीहरूको। खाने बेला लुट्ने बेला काङ्ग्रेस र माओवादी पनि मिल्ने, भोट पनि आदान प्रदान गर्ने, तर देश बचाउन देश गर्नलाई चाहिँ मेलमिलापै नहुने।
नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो राजनीतिक घटनाक्रम अनि देशमा भएको व्यथिति, बेसङ्गति अनि अनियमितता, अहिले राजनीतिमा भएको उतार चढाव अनि सडकमा उत्रिरहेको जनमानस, तिनकुनेमा भइरहेको बृहत सभा, त्यसमा दुईजनाको मृत्यु अनि अलिकति राजावादी समूहहरूले आरोप लाए अनुसार गणतन्त्रको घुसपेट। र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता उज्जवल घिमिरेजी। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले देशले केही परिवर्तन चाहेको हो कि भन्ने पनि छ। अनि सडकमा आम सर्वसाधारणहरू अहिले सडकमै हुनुहुन्छ, टिचरदेखि लिएर एउटा शिक्षकदेखि लिएर कर्मचारीसम्म सडकमै हुनुहुन्छ। खासमा देशमा कस्तो खालको परिवर्तन चाहिएको हो र परिवर्तनको स्वरूप कस्तो हुन सक्छ?
तपाईँले बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो कुरो देश कस्तो हुनुपर्छ भन्ने कुरामा आजसम्म छलफल नै भएको छैन। हेर्नु है, अब आज गणतन्त्र, पहिले राजतन्त्र थियो, गणतन्त्र आयो, अब गणतन्त्रबाट राजतन्त्रमा जाने सुनिश्चितता नै किसिमको वातावरण बनिसकेको छ। यो बेला पनि कस्तो हुनुपर्छ भनेर चाहिँ नि आजसम्म छलफल भएको विषय नै छैन। तर एउटा कुरो म निर्विवाद भनिदिन्छु तपाईँलाई, नेपाली जनताको स्थिति, नेपाली जनताको स्तर यस्तो दयनीय अवस्थामा पुगिसक्यो, अब योभन्दा तल जाने अवस्थामा छैन। नेपाली जनतालाई अब कुनै, अब यो व्यवस्था अहिले भइरहेको व्यवस्थाबाट परिवर्तन गरेर अर्को व्यवस्थामा जाला, अर्को व्यवस्थामा जाँदाखेरि नेपाली जनताहरूको अवस्था स्थिति योभन्दा तल जाने या दयनीय हुने अवस्था छैन। त्यति किसिमले दयनीय भएर जाने बसिसकेको छ। अब यो बेलामा तपाईँले गरेको प्रश्न यति इम्पोर्टेन्ट रह्यो, महत्त्वपूर्ण किन रह्यो भने अब हामी के गर्ने भन्ने कुरा प्रश्न रह्यो। अब त्यो प्रश्न भइरहँदाखेरि नेपाल राजतन्त्रात्मकमय भइसक्यो, नेपालमा राजतन्त्रको शासन रहन्छ भन्ने कुरा चाहिँ निर्विवादै छ है। त्यो कुरा, त्यो निर्विवाद के कारणले छ भने अस्ति एयरपोर्टमा भएको भिड, तपाईँले मानिसहरूले भिड भन्दैछन् त्यसलाई, ती भएका केही मानिस अस्ति भएको आन्दोलनले के देखाइदियो भने अब राजाको भूमिका, राजाको महत्त्व नेपालमा छ भनेर चाहिँ नि देखाइदियो। अब नेपालमा राजा र राजतन्त्र मर्दैन भन्ने कुरा पनि पुष्टि गर्यो। अब नेपालमा जनताको अभिमत राजतन्त्रलाई छ भन्ने कुरा पनि पुष्टि गर्यो। अब यति पुष्टि गरिरहँदाखेरि म यो कुरा ढाँट्न हुँदैन कि नेपाली जनतालाई के चाहिन्छ। तपाईँको प्रश्न त्यहीँनिर छ, के चाहिन्छ? अबको व्यवस्था के हुनु पर्यो? नागरिकलाई मूलधारमा राखेर हुनु पर्यो। राजा आइरहँदाखेरि नागरिकको इच्छा के छ, आकाङ्क्षा के छ, त्यो कुरा चाहिँ सबभन्दा पहिले बुझिदिनुपर्छ। हाम्रो अहिले हाम्रो नेपाल एकता पार्टीको जुन म अहिले प्रवक्ताको रूपमा छु, हाम्रो पार्टीले आफ्नो भिजन अगाडि सारेको छ। नेपालको पहिलो सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीको जुन कङ्ग्रेसनल भ्यू थियो, कङ्ग्रेसनल भनिरहँदाखेरि सबैजना समाहित हुन सक्ने, सबै ठाउँ सबैजना एक ठाउँमा आउन सक्ने भन्ने भिजन थियो। त्यो भिजन, त्यो बिन्दु चाहिँ नि अहिले खोज्ने कोही मान्छे नै भएनन् है। नेपाली काङ्ग्रेस आफैतिर दौडिन्छ, एमाले आफूतिर दौडिन्छ, माओवादी आफ्नोतिर दौडिन्छ, तर जनताको माग, जनताको भावना कसले बुझ्दिने? इभेन मैले तपाईँलाई भन्छु, राप्रपामा पनि त्यस्ता लोभी पापी छन्, सबैमा भ्रष्ट छन्, सबैमा लोभी पापी छन्। तर अब कङ्ग्रेसनल भ्यू, मेलमिलापको नीति चाहिने कहिले पनि फेल भएको छैन। संसारमा मेलमिलाप भन्ने चिज चाहिने कहीँ पनि फेल भएको छैन, कहीँ पनि असफल भएको छैन। त्यसैले हाम्रो नेपाल एकता पार्टीले के भनिरहेछ भने एकता सम्भव छ। के कुरामा भने जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने सम्बन्धमा एकता हुनुपर्छ, त्यसको लागि पहल सबैले गर्नुपर्छ। त्यसमा चाहिँ नि कङ्ग्रेसनल नीति, मेलमिलापको नीति अवलम्बन गर्नुपर्छ। अब हेर्नुहोस् त, नेपाली काङ्ग्रेसले के भन्यो? राजाको भिड देखेर अब त राजा त सक्रिय भए, राजालाई गलहत्याउनुपर्छ। र नेपाली काङ्ग्रेसले गलहत्याउने भन्ने होइन, राजतन्त्रमा अलोकतान्त्रिक केही चरित्रहरू छन् भने त्यो चिजलाई हटाएर राजालाई पनि स्पेस दिनुपर्छ। आफ्नो पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्र त्यो भ्रष्टाचारका तत्त्व छन् भने ती भ्रष्टाचारका तत्त्वहरू हटाएर फेरि एकता गर्नुपर्छ, राजासँग एकता गरेर मुख मिलाउनुपर्छ। एमाले, माओवादी ती सबै पार्टीहरूले आफूभित्र भएका ती भ्रष्टाचार जुन तत्त्वहरूलाई पन्छ्याइकन सबैजना एकै ठाउँमा आइकन कमसे कम जनताको गाँस बास कपास र अहिले चाहिने मूलभूत रूपमा भएका दुईटा चिज नेपाली जनतालाई शिक्षा र स्वास्थ्य चाहिने मा चाहिने यो हुनुपर्छ भनेर निर्कोल गर्नै पर्छ। त्यो कुरामा राजा आउँदाखेरि राजाले पनि निर्कोल गरेरै आउनुपर्छ। अब नेपाली जनताहरू 77 जिल्लाका यी नाबालक 18 वर्षभन्दा कमका नाबालकहरू पढ्ने 12 कक्षासम्म 18 थरीको लुगा छ। हेर्नुहोस्, एउटा स्कुलमा एउटा वडामा 18 थरी 17 थरीको लुगा छ। त्यस्तो हुन भएन। समानता र स्वतन्त्रता के हो भने केही जग चाहिने केही समानताका भूमिहरू चाहिँ बराबर हुन्छन्। तपाईँको छोरा मेरो छोरा समान रूपले पढ्न पाउनुपर्छ, समान अवसर पाउनुपर्छ, वृत्ति विकासमा समान अवसरहरू पाउनुपर्छ। तर अब के भयो, गरिबको छोरा नराम्रो स्कुलमा पढ्छ, धनीको छोरा राम्रो स्कुलमा पढ्छ। अनि कहाँको समानता, कहाँको पैसा छैन? पैसा छैन भने तपाईँको छोरा राम्रो स्कुलमा पढ्न पाउँदैन, राम्रो विद्यालयमा जान पाउँदैन, अनि समानता हुँदैन। त्यसैले अहिलेको व्यवस्थाको पहिलो चिज चाहिँ तपाईँले भनेको प्रश्न नै हो। यो व्यवस्था परिवर्तन भइरहँदाखेरि सबैजना मेलमिलापमा आउनुपर्छ। मेलमिलापमा आउँदाखेरि प्राइमरी, हाम्रो पार्टी त्यसैले एकता पार्टी भनेको छ, प्राइमरी बेसिक चिज मूलभूत तत्त्वमा चाहिँ नि सबैजना। अब हेर्नुहोस्, अहिले त कोही पनि मिल्न तयार छैन। काङ्ग्रेस भनेर नाम राखेको कङ्ग्रेस पार्टी पनि मै हुँ भनेर दौडिरहेको छ, दौडिनु भएन। उसले पनि आफ्नो भएका शीर्ष नेताहरू जो जो भ्रष्टाचारमा लिप्त छन् त्यो बाहेकका तत्त्वहरू आउनुपर्छ। अर्को शब्द छ गोलमेच, कङ्ग्रेसलाई म अर्को पनि भन्छु, गोलमेच सम्मेलनमा आउनुपर्छ। काङ्ग्रेसको त्यो तख्ता, एमालेको अभ्रष्ट तत्त्व भएका तख्ता, माओवादीको पनि त्यो तख्ता र राजाका पनि, राजाले पनि अब त्यो सिंह र नङ्ग्रा लिएर आउन मिलेन, राजाले पनि जनतालाई चाहिँ हुनुपर्छ भनेर आउनु पर्यो। ऊ पनि गोलमेचमा आएर, राजा पनि आएर बेसिक चिज मूलभूत तत्त्वको लागि चाहिँ ग्यारेन्टी गरेर अब जानु पर्यो। अब अवस्था त्यस्तो छैन क्या, तपाईँलाई मात्रै किडनीको उपचार हुने, मेरो उपचार नहुने, अरूको जनताको नहुने भनेर हुँदैन कि सबैलाई समान हुनुपर्छ र त्यसको लागि तपाईँ आउनुहोस्। मैले यति चाहिँ भन्छु, अहिले राजालाई भन्दा पनि राजनीतिक दललाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू चाहिँ आउनै पर्छ। किन तपाईँहरूले सत्तामा हुनुहुन्छ, तपाईँहरूले पावरमा हुनुहुन्छ, तपाईँहरूसँग शक्ति छ, तपाईँहरू आउनुपर्छ। राजालाई तपाईँले चाहिँ एप्रोच गर्नुपर्छ, राजाका तपाईँ जानुपर्छ। ल हजुरको राजाको महत्त्व रहेछ, सार्वभौम महत्त्व, राजतन्त्रको महत्त्व हिनै छ भन्ने कुरा त कोही पनि कसैले भन्नै सक्दैन नि, कुनै तथ्यले पुष्टि नै हुँदैन। नेपालको सार्वभौम सत्ता जगाउन, नेपालको अखण्डता, नेपाली नेपाली बिचको जुन मित्रता छ, जुन मेलमिलाप छ, त्यसलाई बचाइराख्न राजतन्त्र आवश्यक छैन भन्ने त कुनै प्रश्नै आउँदैन हो। जति त्यो महत्त्व छ।
उद्धवजी, अलिकति तपाईँको यो कुरा मैले काट्न चाहेँ, जस्तो कि हामी जस्तो तपाईँ जस्तो युवाहरू अझै कति आशमा बस्ने क्या, अहिलेसम्म गणतन्त्रका शीर्ष नेताहरू अथवा बुवा भनाउँदाहरूको आशमा बस्यो, यिनीहरूले परिवर्तन गर्छन् र हामीले विकास समृद्धिको मुहार देख्न पाइन्छ भनेर आशमा बस्यो। अब फेरि राजा लिएर राजाले गरिदिन्छन् भन्ने हामी आशमा बस्दैछौँ। हामी आशमा बस्ने कि हामी आफैले गर्ने, यो प्रश्न अहिले जटिल छ क्या। हामी जस्ता युवा उठेर यी शीर्ष नेताहरूलाई अथवा यी बुवाहरूलाई एक ठाउँमा लिएर अनि हामी नेतृत्व सम्हालेर हामीले विकास गर्न सक्दैनौँ यो व्यवस्थामा?
होइन। यो तपाईँले भन्नुभयो समय चाहिँ बडो मूल्यवान चिज हो क्या। समय छ नि जुन, म पनि केही होइन, पहिलेका मेरा बुवाका पुस्ताहरू पनि केही होइन। समय यति बलवान छ कि समयले यस्तो निर्धारण गर्यो भने पल पल चाहिँ परिवर्तन हुन्छ है। अहिले म युवा छु या कोही बुढो भनेर होइन कि अहिले मैले नै बोक्नुपर्छ भनेर होइन कि नेपाली, मैले सुरुमै भने नेपाली जनताको स्तर, नेपाली जनताहरू यति तल दबित भएर बसिसकेका छन्, यति दुखित भएर बसेका छन् कि, यति मर्माहित भएर बसेका छन् कि उनीहरू फुट्यो भने एक सेकेन्ड पनि लाग्दैन क्या। म वकिल भएँ, म डक्टर भएँ भनेर केही पनि लाग्दैन। हामी केही होइन, हामी त दलाल हौँ। म तपाईँलाई स्पष्ट शब्दमा भन्छु, यो नेपाल कसले चलाइदियो त? जम्मा दुईवटा वर्ग छ, एउटा खेती किसानी गर्ने किसान छ, अर्को चाहिँ नि अहिले विदेशमा काम गरेर रेमिटेन्स पठाइदिने। यी दुईवटा बाहेक को छ त? यी त्यही पैसालाई घुमाई फिराई गरेर मिडियाले पनि खान्छ, डक्टरले पनि खान्छ, यी म जस्तो अधिवक्ता भने कानुन व्यवसायीले पनि खान्छ। त्यो रुपियाँ आइरहेछ, देश चलिरहेछ, घुमिरहेछ। तर ती दुईवटा जुन तख्ता छन्, ती तख्ता लाग्यो भने तपाईँलाई भने नि, म ए वकिल भने ठुलो मान्छे हो, डक्टर भने ठुलो मान्छे हो, इन्जिनियर भने ठुलो ठुलो होइन। त्यो जसले प्रड्युस गर्छ भन्छ नि, जन्म दिन्छ, जसले सबै चिज चलाउँछ, त्यो चाहिँ ठुलो हो। नेपालमा अहिले सबैभन्दा ठुलो मानिस, सबैभन्दा मान्नुपर्ने मानिस वर्ग भनेको किसान हो, दोस्रो भनेको रेमिटेन्स पठाउने ती जनता हुन्। ती नभयो भने त म तपाईँलाई भने एक महिना पनि चल्दैन। ती जनताहरू, म अब स्थिति परिस्थिति यस्तो आइरहेछ, ती जनताहरू, ती रेमिटेन्स पठाउने जति पनि नेपालीहरू छ, उनीहरू अझै मर्माहित भयो भने, तपाईँलाई रेमिटेन्स नपठायो भने त्यो म युवा भएर के गरौँ, म त मैले केही गर्न सकिरहेको छैन नेपालको लागि। त्यही एउटा अधिवक्ता बन्छु, कमाउँछु, आफ्नो दुनो सोझ्याउँछु। तर ती तख्ताका मान्छेहरू रिसायो भने, तिनीहरू रिसायो भने एक महिना पनि लाग्दैन। रेमिटेन्स नपठाइदियो भने यी कोही पनि केही जाँदैन, यी गाडी पजेरो प्राडो भएका रोडैमै थन्किन्छन्, तिनीहरूले केही गर्न सक्दैन। त्यसैले जो देशमा उत्पादन गर्छ, जसले देशमा उत्पादन गर्छ, जसले देशलाई सञ्चालन गर्छ, त्यस्ता कृषक उत्पादनमूलक भएका मानिसहरू, जसले साँच्चैको कर्म क्रिया नै गर्छ, अरूहरू सर्भिस दिएर अरूलाई सेवा दिएर दलाली पैसा खान्छ, त्यसलाई भूमिका पाउन हुँदैन। त्यसले चाहिँ महत्त्व पाउन हुँदैन कि जसले साँच्चैको देश चलाउँछ उनीहरूको चाहिँ मूल्य मान्यतालाई जबसम्म हामीले आत्मसात गर्दैनौँ, न राजा ठुलो, न रैती ठुलो, न डाक्टर ठुलो, न सेना ठुलो, न पुलिस ठुलो। म त्यही तपाईँलाई भन्छु, जबसम्म कृषक र त्यो रेमिटेन्स पठाउने मानिसको इज्जत हुँदैन, ए तिमीहरूले पठाएको पैसाले के गर्नुपर्छ, त्यो अर्थतन्त्रले पनि ठुलो भूमिका खेल्छ, अर्थले देश चलाउने कुरामा। त्यो दुईटा पाटोलाई जबसम्म मूलधारमा ल्याएर उनीहरूको विचार चाहिँ सुन्नु पर्यो। तपाईँले अहिले मेरो अधिवक्ताको कुरा सुनिरहनु भएको छ, डाक्टर इन्जिनियरले ल्याउनुहुन्छ होला, राजनीतिक दलका पार्टीका मान्छेले ल्याउनुहुन्छ होला, तिनीहरू त बडो करप्टेड मान्छेहरू, तिनीहरूको दिमागहरू धेरै खत्तम भइसक्यो होला, त्यो तल धेरै तल तल झरिसकेको अवस्थाको हुन्छ। तर त्यो किसान त्यो निरन्तर जनआन्दोलन 62 63मा पनि छ, अहिले पनि परिवर्तन हुँदा ऊ किसानै गरिरहन्छ है, उसले उत्पादन गरिरहन्छ, ऊ रुक्दैन, उसको पानी झरी पर्दा ऊ आन्दोलन गर्न सक्दैन, झरीमा रोपाइँ गर्नै जान्छ। त्यो रेमिट्यान्स गरेर पठाउने मानिस यहाँ आन्दोलन जे होस् त्यही ट्विट गर्ला, म्यासेज गर्ला, त उसले तर रकम अनवरत रूपमा पठाइरहेकै छ, देश चलाइदिइरहेकै छ, यति सजिलो बनाइदिएको छ। हो, त्यो जनता यदि जाग्यो भने त्यो जनता जाग्ने स्थिति परिस्थिति आइसकेको छ। ती जनताका छोराछोरीहरू पनि मर्माहित भइसकेका छन्, उनीहरूले पनि यहाँ भविष्य कालो देख्यो भने, अन्धकार देख्यो भने, तिनीहरूले खुट्टा उठाइदियो भने यो सत्ता स्थिति मैले भने समय समय एक सेकेन्डमा परिवर्तन हुनसक्छ। कोही कतै बच्न सक्दैनौँ, म भनेर बच्न सक्दिनँ, कोही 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 बच्नै नसक्ने अवस्थामा पुगिसकेको छ।
त्यही त गणतन्त्रले केही दिएन भन्दा देश चलाउने मुहार त दिएको रहेछ नि त होइन। रेमिट्यान्स त अब यही गणतन्त्रका युवाहरू फुलहरूले गरै रेमिट्यान्स भित्राएर देश चलेको छ है।
होइन, अब
गणतन्त्रलाई त दियो नि होइन, केही न केही त दियो नि।
यही त छ त, आफू बेचिएर आफ्नो मातृभूमि त्यागेर केही पाइरहँदाखेरि होइन, जुन अब मैले त भन्छु, म त किसान, सबै नेपाली किसानै हुँ भन्नु, किसान हुन् भन्ने म चाहन्छु। तर रेमिटेन्स ल्याएर एउटा गर्यो अहिले गर्वको कुरा चाहिँ म लिन्न, बडो दयाको पात्र नेपाली।
तपाईँले गर्वका कुरा ल्याउन्न भन्नुहुन्छ, तर विदेश मन्त्रीहरू पूर्व मन्त्रीहरूले चाहिँ कोटाकै रूपमा अस्ट्रेलिया पठाइन्छु, अमेरिका पठाइन्छु, कोरिया पठाउँछु भनेर चुनाव जितिरहेको अवस्था छ अहिले।
त्यही त, यो त लज्जाको चिज हो। यो लज्जाको चिजलाई अझै यो के भन्छ भने हाम्रो नग्नता त चाहिँ हाम्रो चाहिँ प्राकृतिक स्वरूप हो। हेर्नुहोस् है, हामी नङ्गो छौँ, त्यसमा कुनै ठुलो कुरा छैन। तर नग्नता भन्छ नि, नङ्गापन भन्छ नि, नङ्गापन, त्यो चाहिँ नङ्गापन हो क्या। तपाईँ नाङ्गो हुनुहुन्छ, जन्मिँदैखेरि नाङ्गो हुनुहुन्छ, त्यसमा कुनै बिमारी छैन। तर तपाईँ नङ्गापन देखाउनुहुन्छ, तपाईँ निर्लज्जता देखाउनुहुन्छ, निचता देखाउनुहुन्छ, त्यो चाहिँ गलत कुरा हो। त्यो मन्त्रीले जसले भनेको छ त्यो चाहिँ निचता देखाइरहेछ, नङ्गापन देखाइरहेछ, त्यसले अकर्मण्यता देखाइरहेछ, त्यसले आफ्नो छोराछोरी, आफ्नो आमा, आफ्नो छोराछोरीको अगाडि कसरी अनुहार देखाउँछ त्यो मान्छेले? त्यो त निचतम काम गरिरहेछ क्या त्यसले। त्यसले त्यसमा गर्व गरिरहेछ भने त्यो निचतम काम हो, त्यो त त्यो भ्रष्टभन्दा भ्रष्ट काम हो। होला मिडियाहरूले अब यी भनाउँदाहरूले के भनाउँदा, बुद्धिजीवी भनाउँदाहरूले त्यसलाई समर्थन गर्ला, तर सबैले समर्थन गरे पनि त्यो निचतम काम निचतमै हुन्छ, त्यसलाई कहीँ पनि सही भन्ने ठाउँ आधार हुँदैन।
यो त सामान्य कुरा भयो। संसद भवनमा उभिएर अब नेपालमा रेड लाइट एरियाहरू तयार गर्नुपर्छ, पर्यटन भित्राउनुपर्छ भन्दै सांसदहरूले बोलेको कुरा तपाईँले पनि सुन्नुभयो होला।
होइन, मैले त अघि नै भने, अब यो त मूल्याङ्कन गर्नै पर्ने चिज होइन।
यसलाई कसरी मूल्याङ्कन गर्ने ल भन्नुहोस्?
यो त नेपाली सभ्यता, नेपालको संस्कृतिलाई अहिले हामीले आत्मसात गरेर हिँडिरहेको यो समाजमा ती शब्दहरू जसरी प्रकारले प्रयोग गरियो, संसदमा प्रयोग गरियो, त्यो त आफ्नै यो जन्म दिने आमाप्रति, आफ्नो दिदीबहिनीप्रति को घात हो क्या। त्यो त निर्मम त्यो रूपले आफ्नैलाई नै उ गरे हो यो। त्यसलाई चाहिँ नि भन्यो भनेर ठुलो पनि होइन। अब यो यस्तो यस्तो भयो भनेर त्यो शब्दहरू म गर्दिनँ, यो प्रयोग गरेर पैसा कमाउनुपर्छ, आम्दानी गर्नुपर्छ। आम्दानीका थुप्रै स्रोतहरू छन्। यही आफ्नै दिदी आमाहरूलाई प्रयोग गरेर कमाइरहनु पर्दा त्यही लज्जालाई बेचिकन रकम कमाउनुपर्छ भन्ने उहाँको दृष्टिकोण छ भने त्यो पूर्णतः गलत कुरा हो। त्यो चाहिँ नि निर्लज्जता हो उहाँको, त्यो चाहिँ नि पूर्णतः पुरापुर गलत चिज हो। त्यो जुन उहाँले भन्नुभयो त्यो त उहाँले क्षमा माग्नुपर्ने हो। क्षमा पनि उहाँले त हरेक दिन क्षमा माग्नुपर्ने, उहाँले त संसदमा उभिएर जहिलेसम्म हुनुहुन्छ हरेक दिन क्षमा माग्नुपर्ने हो। कान समातेर उहाँले क्षमै माग्नुपर्छ। दिदी बहिनी किन त उहाँ, ए बाबा उहाँ जो जे भए पनि एउटा आमाको कोखबाट जन्मिनु भएकै होला नि त, त्यो त कसैले पनि टार्न सक्दैन नि, सबैजना आमाकै कोखबाट जन्मिएको छ
होइन, तपाईँहरू क्षमाको कुरा गर्नुहुन्छ, तर अहिले सरकारमा रहेका मान्छेले त टेबल ठोकेर समर्थन गरिरहेको अवस्था थियो।
होइन। त्यही त भने अहिले सबैजनाले जतिजनाले पनि त्यसलाई समर्थन गरे पनि गलत कुरा गलतै रहन्छ, सत्य कुरा सत्य रहन्छ, पाप र अधर्म एका छुटेरै रहन्छ। शान्ति त्यसपछि सद्भाव एक ठाउँमा रहन्छ नै। उहाँहरूले भनेर टेबल ठटाएर केही कुरा पनि परिवर्तन हुँदैन। सत्यमा चाहिँ नि परिवर्तन हुने आधार अवस्था हुँदै हुँदैन। त्यो जसले पनि ठोकोस्, सबैले ठोकोस्, उहाँलाई जय जयकार गरोस्, तर सत्यता चाहिँ नि त्यो डगमगाउँदैन। उहाँले जुन लज्जालाई जुन प्रकारले प्रयोग गर्न खोज्नुभयो, लज्जाको चाहिँ व्यवहार गर्न खोज्नुभयो, व्यापार गर्न खोज्नुभयो, अर्थव्यवस्थालाई उठाउनलाई त्यो लज्जालाई प्रयोग गर्न खोज्नुभयो, त्यो पूर्णतः निर्लज्जता हो। त्यो उहाँलाई त कसरी हिँड्नुहुन्छ, उहाँले कसरी आफ्नो अनुहार आफै ऐनामा हेर्नुहुन्छ, त्यो त उहाँलाई जान्ने कुरा हो। त्यो चाहिँ पुरापुर यो भन्छु नि म, त्यो उहाँले कसरी भन्नुभयो, कसरी आँट गर्नुभयो भन्ने कुरा चाहिँ नि नेपाली जनताले उहाँलाई प्रश्न गर्नुपर्ने हो। र उहाँले यदि मनसाय रूपमै नेपालको इज्जतको सम्बन्धमा बोल्नुभयो, धक्का लाउनलाई बोल्नुभयो भने उहाँलाई दण्डित पनि गर्नुपर्छ। त्यसमा चाहिँ नि निर्विवाद रूपमा कुनै अर्को तर्कै गर्न सकिँदैन।
कानुनी कारवाही पनि हुन सक्छ।
होइन, कानुनले कारवाही गर्न सक्दैन। संसदको त एउटा हुन्छ, संसदभित्र चाहिँ नि बोलेका कुराहरूलाई प्रश्न उठाउन पाउँदैन। त्यो प्रश्न भइरहँदाखेरि मैले तपाईँलाई यति चाहिँ भन्न सक्छु, संविधान त रहेन, संविधान त सर्वोच्च रहेन, संविधान त परिवर्तनशील छ, संविधान पनि परिवर्तनशील छ है। अनि त्यसपछि कानुन कसैलाई दण्ड दिने कानुनहरू चाहिँ नि भूतलक्षी बनाउन सकिँदैन। तर जनता उठ्यो भने सबै चिज सम्भव छ। जनता उठ्यो भने त्यसमा जनता मात्रै के, दुई तिहाईको सरकार भनिन्छ। दुई तिहाईको सरकार भयो भने, अभिमत भयो भने जम्मा एउटा काम गर्न सकिँदैन, छोरीलाई छोरा र छोरालाई छोरी बनाउन सकिँदैन भनिन्छ। त्यो बाहेक सबै गर्न सक्छ।
होइन,
उहाँलाई दण्ड गर्नलाई हरेक दण्ड, उहाँलाई यो संविधानलाई पनि फालेर त्यसपछि पनि कानुन बनाएर हरेक परम्परा, कानुनका हरेक त्यो परम्परालाई तोडिकन उहाँलाई दण्ड गर्न सकिन्छ। त्यो निर्विवाद हो।
अब तपाईँले दुई तिहाईको सरकारका दम्बलाईहरू पनि तोड्न सकिन्छ यदि एकजुट भएर मान्छे आयो भने, जनता उर्ले भने भन्नुहुन्छ। तर माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरू अहिले पुरै सडक नै कब्जा गरेर बसेका छन्। अस्ति मात्रै तीन कुनेमा एउटा नेपालको राष्ट्रिय गान बज्दाखेरि मञ्चमै असुल ग्यास प्रहार गरियो। अब यो अवस्थामा नेपाली जनता सडकमा आउलान्, आश गर्न सकिन्छ?
होइन, यो यस्तो आस अब आस हुन्छ, परिवर्तन पनि हुन्छ। आस गर्नुहोस्, परिवर्तन 100% हुन्छ, 100% हुन्छ। हेर्नुहोस्, अब अहिले म त्यही घटना भइरहँदाखेरि हाम्रो नेपाल एकता पार्टीले बडो विडम्बना भन्नुपर्छ, 21औँ शताब्दीमा सञ्चार जगत यसरी ले ढाकछोप गर्यो। एक हप्तापछि सत्य तथ्य थाहा पायौँ हामीले। ती तपाईँले अहिले शिक्षकहरूको कुरा गरिरहनु भएको छ, तिनीहरूका कुराहरूलाई पनि सञ्चार माध्यमले अहिले लुकाएर राखिरहेछ, तिनीहरूका मागहरूलाई पनि ढाकछोप गरेर राखिरहेछ। मान्छे पुग्ने ठाउँसम्म चाहिँ यिनीहरूलाई पुगाइदिइरहेको छैन। मैले त्यही घटनाको भने, त्यही चैत अस्तिको 15 गतेको घटना भने हाम्रो पार्टीले के निष्कर्षमा निक्ल्यो, एक हप्ता अगाडि हेर्नुहोस्, हामी कहाँ, हामी त सञ्चार माध्यममा हेऱ्यौँ, सञ्चार माध्यममा हेर्दा त ओहो यो दुर्गा प्रसाईले त गलतै काम गरेछ भनेर हामी निष्कर्ष निकाल्यौँ। तर यो घटनाक्रम हेर्दै हेर्दै जाँदाखेरि जुन प्रकारले गोली गट्ठा बारुद भयो, सरकार पक्षले नै भन्यो ओहो यत्रो तरिकाले जुन माहौल क्रिएट गरेर रहेछ, त्यो दुर्गा प्रसाईले गरेको क्रिया के रहेछ भनेर अब विश्लेषण गरियो नि। अब हामी त क्षमा याचना माग्ने स्थितिमा पुग्यौँ। दुर्गा प्रसाईले गरेका त्यो क्रियाहरू त विवेकसम्मत रहेछन्। दुर्गा प्रसाईले त्यो दिन त्यो घेरा यदि नतोडिदिएको भए सरकारको राज्यको मनस्थिति के रहेछ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ नि। यदि हतोत्साहित नपारेको भए त्यो दिन नेपाली जनताको जीवनसँगको रेखा कति तोडिन्थ्यो, कति तोडिन्थ्यो। नेपाली जनताको जीवन्तता नष्ट गर्नको लागि कति अझै गोली चल्थे, कति असु ग्यास चल्थे भनेर कल्पनासम्म पनि नगर्ने अवस्थाको रहेछ। त्यसैले म भन्छु दुर्गा प्रसाईले संयमता गर्नुपर्थ्यो। के संयमता गर्ने? गोली लाग्दा छाती थाप्ने, दायाँ थाप्ने कि बायाँ थाप्ने भन्ने हुन्छ? गोली हान्दाखेरि, असु ग्यास हान्दाखेरि, सयौँ गोली हान्दाखेरि त्यस्तो संयमता के क्रिया के गर्नु पर्थ्यो दुर्गा प्रसाईले? त्यो सम्झाइदिए हुन्छ मलाई। संयमता गर्ने भने के हो? युवा पुस्ताले ढुङ्गा नहाल्ने, ए बाबा क्रोध हुँदैन, गोली हानिरहँदाखेरि ड्याङ्की ड्याङ एक दुईवटा गोली हो, मानिसमाथि मानिस मर्ने किसिमको गोली हान्दाखेरि मान्छेले कस्तो संयमता गर्ने? हात जोडेर बस्ने। दुर्गा प्रसाईले गरेको त्यो क्रिया बडो विवेकसम्मत रहेछ भन्ने कुरा अहिले हाम्रो पार्टीले निष्कर्ष निकालेको छ। त्यो विवेकसम्मत काम नगरिदिएको भए अहिले धेरैको ज्यान हताहती हुन्थ्यो। त्यो हताहतीबाट बचाइदिएकोले अहिले हाम्रो पार्टीले त दुर्गा प्रसाईलाई अभिनन्दनै गर्ने भन्ने हामी उसमा निक्लेका छौँ, हामीले निर्णय गरिसकेका छौँ। दुर्गा प्रसाईलाई अभिनन्दन गरे त्यो माथि मात्रै होइन, त्यही बेला चाहिँ नि अनर्गल काम गरे भनेको हाम्रो रविन्द्र मिश्र, त्यसपछि धवल शमशेर राणा लगायत अरू जो जो समातिनु भएको छ उहाँहरूले त गर्वको काम गर्नुभएछ। त्यत्रो त्यत्रो गोली लाग्दाखेरि खालि त्यो तोड्ने मात्रै काम गर्नुभएछ। एउटा सचेत आफ्नो जीवनप्रति सचेत भएको मानिसले त त्योभन्दा धेरै क्रिया गर्छ बा।
बाँच्नको लागि जीवन्ततामा प्रश्न चिन्ह लाग्दाखेरि त त्यो तोड्ने मात्रै काम हुन्छ, त्योभन्दा ठुलो काम हुन्थ्यो। जो अहिले उहाँले दुर्गा प्रसाईले संयमता गर्नु पर्थ्यो भनेर अहिले प्रश्न चिन्ह लगाइरहनु भएको छ नि, उहाँहरूलाई 5 गोली हान्दा चाहिँ उहाँहरूले कस्तो संयमता अपनाउनुहुन्थ्यो त्यो म हेर्न चाहन्छु। हेरौँ न, उहाँलाई नहान्ने गरी कानको छेउछेउ 5वटा गोली हानौँ, उहाँले कस्तो संयमता गर्नुहुन्थ्यो। मानव अधिकारका प्रखर मानव अधिकारमा टिकेका मानिसहरूले कस्तो कस्तो शरीरले कस्तो किसिमको प्रतिक्रिया गर्थ्यो त्यो चाहिँ हेर्नुपर्ने, त्यो चाहिँ परीक्षण गर्नुपर्ने कार्य छ। त्यही
तपाईँले त दुर्गा प्रसाईको बडो तारिफ गर्नुभयो, अहिले त्यसो भए भाग्ने अवस्था चाहिँ कसरी आयो त, यो पनि भनिदिनुहोस्।
होइन, मैले दुर्गा प्रसाईको अहिले मैले दुर्गा प्रसाईको कुरा गरेँ, नेपाली छोरा दुर्गा प्रसाईको, नेपाली जनता दुर्गा प्रसाईको, एउटा मानव दुर्गा प्रसाईको कुरा गर्दैछु। त्यो मानव दुर्गा प्रसाईलाई गोली अहिले त मैले भनिरहनु पर्दैन, गोलीको सङ्ख्या सबै उसमा छ, पत्र पत्रिका उसमा आइरहेछ। त्यति गोली गरिरहँदाखेरि उसले कस्तो क्रिया गर्नु पर्थ्यो, त्यो क्रिया चाहिँ विवेकशील छ भनेर हामीले चाहिँ निष्कर्ष निकालेका छौँ क्या। त्यो विवेकशील कार्य गर्दाखेरि पनि यी मैले भने नि गोप्य सूचना लुकाइदिने यी मिडियाहरूले के गरे, यो जति पनि सञ्चार माध्यमहरूले के गरे, त्यो सबै सूचना लुकाएर उनलाई गल्ती देखाएका छन्। तर अब उनी सत्य छन् है, उनी लुक्नु पर्दैन, लुक्नु पनि पर्छ। यो यी अवस्था गोली चलिरहँदाखेरि म त विवेकपूर्ण कार्य भन्छु, छाती थापेर बस्नु हुँदैन, बाँच्नु पनि पर्छ। नबाचिँदैन केही पनि देखिँदैन, बाँच्नु पनि पर्ने छ। दुर्गा प्रसाईले अहिले आएर छाती थापेर मर्नुपर्ने अवस्था छैन। यिनले यो निरङ्कुश राज्यले अझै बर्बरता देखाउँछ, त्यो त अस्ति पुष्टि नै भइसक्यो। यो पुष्टि भइरहँदाखेरि अब मानिसले चाहिँ नि संयमता गरेर हातमा दही जमाएर बस्ने होइन कि आफू पनि बाँच्नुपर्छ, अब आफ्नो जीवन्ततालाई बचाउनु पर्ने जुन दुर्गा प्रसाईले काम गर्नुभएको छ, क्रिया गर्नुभएको छ, जहाँ आउनुहोस्, उहाँ भारत जानुभएको छ भने पनि त्यो स्वागत योग्य हो। मार्नै खोज्या रहेछ उहाँलाई, उहाँलाई मात्र होइन कि सयौँ जनतालाई मार्न खोज्या रहेछ। त्यो त गोलीको सङ्ख्याले नै पुष्टि गरिसक्यो। गोली त्यसरी हान्ने र बाँच्ने ती जति जति जनताहरू उच्छृङ्खल जनता भन्नुभयो, उहाँहरूलाई चाहिँ म ठुलो उहाँहरूले खड्ग नै पार गर्नुभयो। उहाँको जीवन्तता, उहाँको त्यो योग ठुलो ठुलो उ रहेछ
भनेपछि तिनकुनेमा उपस्थित भएका जनमानसहरू अथवा त्यहाँको जनसङ्ख्याले नयाँ नयाँ जन्म पायो होइन त?
हो, नयाँ जन्म पाए। उहाँहरूले त्यो क्रिया नगरेर उहाँहरूले चुप्प लागेर बसेको भए, त्यहाँ प्रतिकार नगरेको भए, त्यो जो जो मार्नै बसेका थिए भने हत्या गर्न बसेका मानिसहरूको लागि निरुत्साहित नगरिदिएको भए यो त बडो ठुलो विडम्बना हुन्थ्यो। हेर्नुहोस् है, त्यो गोलीले त भन्ने संयमता देखाउँदैन। गोलीलाई यस्तो गोली मलाई देखाइदिनु जो संयम देखाउने गोली, सट्ट संयम देखाउने त गोली छैन। अब त मलाई प्रश्न खालि जवाफ चाहियो क्या। यो हामी हिजो पनि अहिले मैले क्षमा याचना भने नि दुर्गा प्रसादलाई गलत देख्यौँ, त्यो चाहिँ क्षमा यो, अब त्योसँग चाहिँ हामीले क्षमा माग्नुपर्छ।
होइन, सरकारको पक्षमा त अझै असुल ग्यास पनि नक्कली हो, गोली पनि लबरका गोलीहरू हुन् भन्ने छ नि फेरि।
होइन, सरकार त निर्लज्ज भइगयो भने त्यत्रो गोलीले हानिसक्दाखेरि पनि ती मानिस गोली खाने, गोलीलाई फेस गर्ने मान्छेहरू, गोलीलाई चाहिँ नि स्वीकार गर्ने मानिसहरू चाहिँ नि गलत हुन् भन्ने सरकारलाई चाहिँ सही सत्य अब ती उनीहरूकै झोले मिडियाहरूले भन्लान्। त्यो बाहेक चाहिँ अब चाहिँ नेपाली 21औँ शताब्दीमा तपाईँ हामी अब जो हात हातमा मोबाइल इन्टरनेट भएका मानिसहरूले चाहिँ यति पनि पत्याउँदैनन्, त्यो झन् उनीहरू विवेकहीन भएको भन्ने पुष्टि हुन्छ। त्यसमा चाहिँ अब अहिले डराउनु पर्ने अवस्था छैन। सरकारले के बोल्छ, जति बोल्छ सरकारले, मैले भने नि बरु जति स्वीकार गर्नुहोस्, गल्ती भयो भने जति स्वीकार गर्नुहुन्छ, दुर्गा प्रसाई आऊ हामीसँग गल्ती भयो भनेर आउनु भन्नुभयो भने उहाँहरू के टिक्ने ठाउँ छ। जति म ठिक म ठिक भन्नुहुन्छ त्यति तपाईँ बेठिक भन्ने चाहिँ पुष्टि हुन्छ, पुष्टि भइ नै सकेको छ। त्यसैले तपाईँहरू गलत छु भनेर चाहिँ स्वीकार गर्नुहोस्।
ए भनेपछि अब गणतन्त्रका शीर्ष नेताहरू शरणमा नआइपुगेसम्म यिनीहरूको अवस्था राम्रो देख्नुहुन्न तपाईँ?
होइन, निर्विकल्प मैले त हाम्रो पार्टीले पनि त्यही छ, तपाईँहरू आत्मसमर्पण गर्नुहोस् भन्छौँ हामी चाहिँ नि। हामीले गोलमेज कङ्ग्रेसनल मिटिङमा आउँदाखेरि मैले केपी शर्मा ओलीलाई पनि भनेको छौँ, हामीले भनेको छौँ तपाईँले कम्बोडियामा कति पैसा राख्नु भएको छ हामीलाई थाहा छैन, तर जहाँ राख्नु भएको छ तपाईँ त तपाईँका आफ्नो ब्लड आफ्नो रगतसँग सम्बन्ध राख्ने छोराछोरी त छैनन्, तर नभए पनि तपाईँका पार्टीका कार्यकर्ता तपाईँकै छोराछोरी हुन्, उनीहरूलाई पुगेको छैन, उनीहरूको पनि स्वास्थ्य शिक्षालाई पुगेको छैन। तपाईँसँग त्यो भएको पैसा आफ्नै पार्टीका कार्यकर्तालाई दिनुहोस् र जनतामा आउनुहोस्, आत्मसमर्पण गर्नुहोस्, मसँग गल्ती भयो भनेर आउनुहोस्, कङ्ग्रेसनल मिटिङमा आउनुहोस्, गोलमेचमा आउनुहोस्, हामी नेपाली जनताले स्वीकार्छ। त्यसै गरी सरेन्डर गर्नु भनेको आत्मसमर्पण गर्नुहोस् एमाले भने। दोस्रो माओवादीलाई पनि भन्छु, माओवादीले पनि क्यान्टिनमा खायो खाएन, प्रचण्डज्यूसँग धेरै पैसा छ अहिले, जति पैसा छ तपाईँकै अपाङ्ग भएका कार्यकर्ताहरूलाई दिनुहोस्, उनीहरूकै शिक्षा स्वास्थ्य वृद्धि विकासमा पैसा लगाउनुहोस्। आउनुहोस् न नेपाली जनतामा, खाएँ मैले भन्नुहोस् न, केही फरक पर्दैन। नेपाली जनतासँग चाहिने त्यो क्षमा नदिन सक्ने छैन। आउनुहोस्, सरेन्डर गर्नुहोस्। त्यसै गरी म शेरबहादुर देउवालाई पनि भन्छु, उहाँको श्रीमतीले छोराको कसम खाएर उ गर्नु पर्यो, मैले भ्रष्टाचार गर्दिनँ, जति छ तपाईँसँग जति छ आफूले 7 पुस्तासम्म चाहिने सम्पत्ति राखेर बाँकी भएको सम्पत्ति तपाईँकै काङ्ग्रेसको कार्यकर्तालाई दिनुहोस्, नेपाली जनतालाई दिनुहोस्। आउनुहोस्, क्षमा याचना गर्नुहोस्, सरेन्डर गर्नुहोस्, तपाईँ आत्मसमर्पण गरेर आउनुहोस्, नेपाली जनताले बचाउँछ। तर अब तपाईँलाई यदि आत्मसमर्पण गर्नु भएन भने तपाईँकै पार्टीहरूले मानिसहरूले तपाईँलाई अब बाँचिरहन चाहिँ दिँदैनन्। किन दयनीय अवस्थामा छन् नि, तपाईँकै आसेपासेलाई खान पुगेको छैन, स्कुलको पैसा दिन पुगेको छैन, स्वास्थ्य शिक्षा। अब एक सेकेन्ड पनि तपाईँहरू नसोच्नुहोस्, खालि आफ्नो र आफ्नो परिवार, तपाईँहरूले अरूको सोचिरहनु पर्दैन। आफ्नो र आफ्नो परिवारको जीवन्ततालाई कायम राख्नलाई, बाँचिरहनको लागि, अमर हुनको लागि तपाईँले चाहिँ आत्मसमर्पण गर्नैपर्छ। अरूको सामु होइन, जनताको सामु सही सत्य भावना आएर आत्मसमर्पण गर्नुपर्छ। त्यो चाहिँ निर्विवाद छ। तपाईँले आज भोलि पर्सि हेर्नुहोला, गर्छन् नै, त्यो बाहेकको विकल्प छैन। नेपाली राजनीतिमा कुनै पनि पार्टीको छैन। त्यसमाथि पनि भन्छु, राप्रपाको पनि छैन। लोभी पापीहरू तपाईँहरू पनि छुट्टिएर आउनुहोस्। गोलमेचमा आउँदाखेरि कङ्ग्रेसनल भनेको के हो त भने, कङ्ग्रेसनल भने सबैजना कङ्ग्रेस, सबैजना भेला हुनसक्छ। भेला को को हुनसक्छ भन्दाखेरि राजा पनि हुन सक्छन्, उनले पनि अलोकतान्त्रिक दारा र नङ्ग्रा हटाएर आउनुपर्छ। काङ्ग्रेस पनि आउनुपर्छ, भ्रष्टाचारी मान्छे भ्रष्टाचारका तत्त्वहरू हटाएर आउनुपर्छ। एमाले पनि भ्रष्टाचारका तत्त्वहरू हटाएर आउनुपर्छ। अब लिएर आयो हुन्छ, मार्क्सवादी लेनिनवादी लिएर आयो हुन्छ, तर भ्रष्टाचारका त्यो तत्त्वहरू हटाएर आउनुपर्छ। माओवादीले पनि मार्क्सवाद लिएर आयो हुन्छ, तर त्यो भ्रष्टाचारका तत्त्वहरू हटाएर आउनुपर्छ। त्यो आइरहँदाखेरि सबैजना हटाउने चाहिँ नि अहिले परिस्थिति छ, कसैलाई निषेध गरिरहनु पर्ने अवस्था केही छैन।
त्यो त अबको के अरे यो व्यवस्था हारिसक्यो, अब राजसंस्था पुनर्स्थापना नगरेसम्म देशको मुहार फेरिँदैन भनेर भनिरहनु भयो तपाईँले। अब यी शीर्ष नेताहरू त माफी माग्नुपर्छ, सरेन्डर गर्नुपर्छ भनिरहँदा राजालाई नै कारवाही गर्ने भनेर उत्रिरहेका छन् क्या अहिले। यो त कतै सम्भवै देखिएन नि त।
यो त
यो अहिले त राजावादी समूह अथवा विशेषज्ञहरूको पनि हास्यात्मक जस्तो देखिया छ क्या अहिले।
होइन
यसलाई कसरी टिप्पणी गर्ने?
यो अब यो त समय परिस्थिति काल कहाँ पुगिसक्यो होइन। यो शीर्ष नेताहरूले बोलेको कुराहरू अलि धेरै नै पुरातन भइसके, यो समयसँग चाहिँ नि मिल्दोजुल्दो छैन है। तपाईँले मैले भने नि, जनताको स्थिति, उनीहरूको नेताहरूको बोली चाहिँ नि सामञ्जस्यता छैन, उहाँहरूसँग टाइमै छैन क्या, उहाँहरूसँग कुनै समय नै छैन बाँकी। जनताहरू यसरी मर्माहित भइसक्यो, उहाँहरूसँग यति यति क्रोध, नेताहरूप्रति क्रोध पालेर बसिरहेका नेपाली जनता छन्, उनीहरूसँग समय छैन। तपाईँहरूले म यो गर्छु त्यो गर्छु भनेर भुल्याउने समय छैन, झुक्क्याउने समय छैन। तपाईँहरूले झुक्क्याउने एउटा समय खोजिरहनु भयो होला, त्यो समय नखोज्नुहोस्। तपाईँ चाहिँ नि आत्मसमर्पण गर्ने समय खोज्नुहोस्, त्यो चाहिँ नि उचित हुन्छ। ए राजालाई समाउँछु, राजालाई त्यो गर्छु, राजालाई यान गर्छु भनेर चाहिँ नि समय किन्ने माहौलमा पटक्कै नजानुहोस्। मेरो त पर्सनल तपाईँहरूलाई सुझाव हो, किन मैले गरेर रोक्दैन। नेपाली जनता भने मैले रोकेर रोकिने, मैले भनेर भन्ने त होइन। नेपाली जनताको त आफ्नो समस्या छ, ती जनताहरू जाग्यो भने तपाईँको खैरै छैन। त्यसैले समय छ, अहिले पनि समय छ। त्यो अनर्गल कुरा गर्नुभन्दा आफूलाई बचाउनु, राष्ट्रलाई माथि राख्ने चाहिँ क्रिया गर्नुहोस् भन्ने मेरो चाहिँ सुझाव रहन्छ। त्यो सद्भावका साथ म भन्छु उहाँहरूलाई, त्यो त उहाँहरूप्रति नराम्रो भावले होइन, उहाँहरूलाई सद्भाव राखेर उहाँको भलो होस् भनेर म यो कुरा उहाँलाई भन्छु, सुझाव दिन्छु।
अब हामी अन्तिममा छौँ। अब कसरी आह्वान गर्न जनता उठ अथवा राजसंस्था स्थापना गरौँ अथवा यी शीर्ष नेताहरूको प्रतिकार गरौँ भन्ने विषयलाई लिएर अथवा तपाईँको धारणा के छ, अन्तिममा के प्रस्ताउन चाहनुहुन्छ?
अब हेर्नुहोस्, हरेक कालखण्डमा जसरी राजनीतिक परिवर्तन भयो नि, नेपालीमा राजनीतिक परिवर्तन भइरहँदाखेरि मेलमिलापले नै भएको छ है। मेलमिलाप गरेर सबैलाई स्पेस दिएर सबैलाई ठाउँ दिएर भइरहेछ। अहिले नेपालमा को कुरा गरिरहँदाखेरि राजनीतिक यसको स्थायित्व र राजनीतिक परिवर्तन भनिरहँदाखेरि अहिले राजनीतिक दल राजा बाहेकको पनि अर्को तत्त्व छ। त्यो तत्त्व भनेको भारत र चाइना छ अहिले हामीसँग। भारत र चाइनाले हिजोको दिनमा हेर्नुभयो, 47 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस्, ती सबै केही न केही त्यसमा भारतको भूमिका थियो, प्रमुख भूमिकै थियो भनौँ न। अब त्यो प्रमुख भूमिका भइरहँदाखेरि त्यसपछि तपाईँलाई म चबाएर कुरा गर्दिनँ। अहिलेको मेन समस्या भनेको अहिले मधेसमा जुन छ नि अहिले समस्या, त्यो मेन समस्याले गर्दा र चाइनालेको समस्या, भारत भारत र नेपाल राजाको टसल हरेकचोटि रह्यो। किन रह्यो भन्दाखेरि चाइनासँग राजतन्त्र बलियो नदेखिसकेपछि राजाले कहीँ न कहीँ हात पसारे, चाइनातिर पसारे, यहाँ इन्डियातिर नदेखिसकेपछि। तर नेपाल र भारत जुन छ नि, हामी वंशानुक्रम तरिकाले होस् या हाउभाउले होस्, हाम्रो बोली व्यवहारले होस्, भारतसँग धेरै नजिक छौँ। भारतसँग चाहिँ नि हाम्रो सम्बन्ध सुमधुर भइकन यहाँको स्थिति परिस्थितिलाई परिवर्तन गरेनौँ भने त्यो स्टेबल पनि हुँदैन। तर भारतले चाहिँ नि नेपालको सबैभन्दा उच्चतम बिन्दुमा चाहिँ नेपालको भलो हुने गरी भारतले, अहिले मैले जसरी गोलमेच भने भारत पनि आउनुपर्छ। भारतले चाहिँ नि नेपालको स्वतन्त्रता र स्वाभिमानलाई चाहिँ नि बचाउ गर्नै पर्छ। जसरी 62 63मा नागरिकता ल्याएर अहिले हामीलाई चाहिँ नि अल्पमतमा पारिन्छ है, आज न भोलि भारतको त्यो सबै क्रियाले नेपालीहरू चाहिँ अल्पमतमा पर्छौँ, अल्पमतमा पर्ने क्रिया भइसकेको छ, पर्छौँ। तर त्यो क्रिया जसरी सुरु गरियो, नागरिकताबाट सुरु गरियो, त्यो क्रियाको सम्बन्धमा भारतलाई थाहा छ। नेपालको परम्परा, नेपालको भाषा, नेपालको जुन भौगोलिक स्थिति छ त्यो बिग्रियो भने भारतलाई फाइदा हुने अवस्था छैन। अहिले पनि हेर्नुहोस्, हरेक दिन हरेक समय भारतप्रति हाम्रो नकारात्मकता बढिरहेको छ। नेपाल र भारतको नकारात्मक, हामी भारतप्रति हरेक बेला नकारात्मक नै बढिरहेछौँ। भारतको जति पनि नीति अगाडि आइरहेछ त्यो नकारात्मक भइरहेछ। त्यो नकारात्मक स्थितिमा भारतले चाहिँ नि अब जुन प्रकारले अलिअलि नेपालको भूमि लिने, नेपालमा चाहिँ नागरिक पठाएर यहाँ नेपाली बनाउने, त्यो बनाएर अब ठुलो बन्नुपर्ने स्थिति छैन। भारतले आफ्नो नेपाल र आफू बिचको जुन सीमा छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। त्यो बन्द गरिरहँदाखेरि मैले भन्दैछु, नेपालले पनि भारतलाई आश्वस्त गराउनुपर्छ, तिमी मेरो दाजुभाइ हौ। भारतले पनि भन्नुपर्छ हामीलाई, हामी दुईजना दाजुभाइ हौँ, यो एकदम सुनौलो अवस्थाको स्थिति छ, तिम्रो पनि धर्म, तिम्रो पनि परम्परा, तिम्रो पनि अहिले जुन हाम्रो नेपाली भाषा स्थिति छ नि त्यसलाई रक्षा गर्छु भारतले भन्नुपर्छ। हामीले पनि भारतलाई चाहिँ नि तिम्रो रक्षाको लागि हामी सदैव छौँ भनेर हामीले आश्वस्त पार्नै पर्छ र भारतको लागि हामी मर्न सक्नुपर्छ, भारतले पनि हाम्रो लागि मर्न सक्नुपर्छ। हामीले छाती थाप्नै पर्छ, भारतले पनि थाप्नुपर्छ। तर अहिलेको जुन यो 21औं शताब्दीको अहिले जुन नेट इन्टरनेटले ल्यायो नि, के पुष्टि गरिदियो भने हरेक परिवर्तनमा जुन यो नेताहरू प्रयोग भए, नेताहरू प्रयोग गर्दाखेरि भारतले चाहिँ नि एउटा दलालको रूपमा प्रयोग गर्यो यी नेताहरूलाई। यी दलाल हुन् भन्ने कुरा भारतलाई अहिले एकदम स्पष्ट साथ थाहा भइसकेको छ, उनीहरूलाई थाहै छ उनीहरू दलाल हुन् भनेर। तर चाहिँ अब दलाल नराखिकन नेपाली जनतालाई हेरेर, नेपाली जनतालाई अनुहार हेरेर, हाम्रो परिस्थिति स्थिति हेरेर हाम्रो धर्मलाई रक्षा गर्न पनि हिजोको दिनमा हात हतियार पठाए जस्तो हात हतियार पठाउनु परेन। अब हामीलाई सदाचार उहाँहरूले विचार गरिदिनु पर्यो, हाम्रो उन्नति प्रगति सोचिदिनु पर्यो, अनि यहाँ भएका मानिसलाई उचाल्न भएन, हाम्रो धर्म संस्कृति सबैलाई बचाइदिन उहाँहरूले पनि भूमिका खेल्नु पर्यो। त्यो गोलमेच भइरहँदाखेरि अब पहिलोचोटि दिल्लीमा हुँदैन, नेपालमा हुन्छ, नेपालमा गर्नु पर्यो। त्यो कङ्ग्रेसनल मिटिङ, त्यो गोलमेच चाहिने गरिरहँदाखेरि नेपालमा हुनु पर्यो र नेपालले पनि चुच्चे नक्सादेखि सबै कुरा बोल्न सक्नुपर्छ क्या नेपालले, र भारतले पनि मान्छ। हरेक दिन हामीले त दलाली गरेर कतातिर मुख फर्किया छ भन्ने नेपालको थाहा नपाएर पो त भारतले एउटा पार्टनर नपाएर, एउटा साझेदार दाजु भाइ नपाएर पो भारतले त्यस्तो नेपाललाई अलिअलि जग्गा गर्ने, नेपाली राजनीतिमा खेल्न खोजेको हो त। जुन दिन नेपाल भारतलाई थाहा हुन्छ कि नेपाल एउटा सच्चा दाजु, मेरो दाजुभाइ हो भनेर कुरा, मेरो एउटै दुई आमाका दुई छोरा हुन् भन्ने कुरा थाहा हुन्छ, त्यो स्थितिमा नेपाल नभइकन है, हेर्नुहोस् म किन भनिरहेको छु भने हरेक अवस्थामा भारत हाम्रो खुला सिमाना छ, हरेकचोटि चलखेल हुने अवस्था छ। त्यसैले यो चोटिको अवस्थामा चाहिँ नि हरेक यो व्यवस्था परिवर्तन हुँदाखेरि प्रथम त नेपालको घाँस, नेपालीहरूको घाँस बाँस कपास, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ र नेपालको स्वाधीनताको बारेमा र भारत नेपाल र चाइनाको विषयमा यो हुन्छ भन्ने कुरो चाहिँ नि किटान रूपमा हुनुपर्छ र यो मेलमिलाप नै हुनुपर्छ। हामीमा प्रगाढ रूपमा मेलमिलाप भएर नभइसक्दाखेरि नेपालमा चाहिँ नि उन्नति प्रगति, अब यो खालि यही कानुनी कुरा, यही कुरा गरेर चाहिँ नि राजनीतिक कुरा गरेर बस्ने अवस्था छैन कि अर्थतन्त्रमा पनि फड्को मार्ने अवस्था भएको स्थिति समय भएकोले अब सबैजना मिलेर, मेरो राजनीतिक सन्देश के छ भने सबैजना चाइना, इन्डिया, नेपाल राजनीतिक दल, राजा सबै मिलेर मेलमिलाप हुनसक्छ। मेलमिलाप नहुन तत्त्व भनेको ती भ्रष्टाचारी तत्त्व हुन्। ती भ्रष्टाचारी गर्ने तत्त्वहरूलाई सबैजना एक ठाउँमा आयो भने तिनीहरू एक मिनट पनि टिक्न सक्दैनन्। मैले भने नि, भारत, चाइना, नेपाल राजनीतिक दल, राजा आइरहँदाखेरि ती अनुहार त एकदम ओपन अनुहार छन्, खुल्ला छर्लङ्ग छन्, तिनीहरू एक सेकेन्ड पनि टिक्न सक्दैनन्, टिक्दैनन् पनि।
नेपाली जनताको माग पुरा गर्नलाई यी सबै आउन् भन्ने मेरो आह्वान गर्छु। र त्यो निर्विकल्प त्यो यो चाहिँ बिन्दु हो है। यो किनकि द्वन्द्व गरेर झगडा गरेर अब अझै नेपाली चाहिँ नि मरिरहनु पर्ने अवस्था चाहिँ नि हेर्न हुँदैन। हामीले मेलमिलाप गर्नै पर्छ, त्यो निर्विकल्प छ, त्यो अवस्थामा नेपाललाई पुगाउनै पर्छ भन्ने हाम्रो पार्टीको नेपाली एकता पार्टीले त्यसको लागि हामी जित्नुपर्छ, हाम्रो पार्टी हुनुपर्छ भनेर हामीले भन्दैनौँ। सबै अरू राजनीतिक दल आए पनि हुन्छ, तपाईँहरूलाई हामी बोक्छौँ। को छ काङ्ग्रेसको काङ्ग्रेसनल भ्यू के कमी छ र, माओवादको माओवाद के कमी छ र, सबै मार्क्सवादको वाद के कमी छ र, त्यही वादमा पनि हामी बाँच्न सक्छौँ। तर सच्चा किसिमले कुनै वाद हुनु पऱ्यो क्या, यहाँ वादै छैन। न राजनीतिक सिस्टमको बहुदलीय व्यवस्था छ, बहुदलीय त कमसेकम त बहुदलीय व्यवस्था त हुनु पऱ्यो नि। ल हेर्नुहोस् त, एमालेकै त्यो केपी शर्मा ओली र माधव नेपाल मिल्दैनन्, दाजुभाइ होइनन्। हरेक दिन खाने बेलामा चाहिँ हरेक दिन मिल्ने, मेलमिलाप कस्तो कङ्ग्रेसनल छ त यिनीहरू, कस्तो गोलमेच छ यिनीहरूको। खाने बेला लुट्ने बेला काङ्ग्रेस र माओवादी पनि मिल्ने, भोट पनि आदान प्रदान गर्ने, तर देश बचाउन देश गर्नलाई चाहिँ मेलमिलापै नहुने। मेलमिलापको सम्भावना त खालि राम्रा पक्षले मात्रै खोजेनन् क्या, चोर्ने ठग्ने ढाँट्ने लुट्ने बेलामा चाहिँ नि मेलमिलापको सिद्धान्त प्रचुर मात्रामा प्रयोग हुन्छ, त्यसलाई सफल हामीले सिद्धान्त माग्यौँ। तर द्वन्द्वबाट उन्मुक्ति दिने, उन्नति प्रगति गर्ने सम्बन्धमा चाहिँ नि मेलमिलापलाई चाहिँ ठाउँमै नदिने जुन अहिले परिस्थिति भएको छ त्योबाट चाहिँ चिर्नै पर्छ, मेलमिलाप गर्नै पर्छ। यो नगऱ्यो भने दुर्भाग्य हुन्छ, मर्ने मार्ने स्थिति आउँछ, त्यो चाहिँ नेपाली जनतालाई मात्रै गाह्रो हुन्छ। त्यसैले मेलमिलाप गरौँ, मेलमिलापको विकल्प छैन।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।